नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी सम्बन्धी नयाँ थप प्रश्नपत्रहरू लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। वन रक्षक तयारी गर्दै हुनुहुन्छ भने हाम्रोमा चाहिँ रेगुलर निरन्तर चाहिँ भिडियोहरू आइ नै रहेको हुन्छ। त्यसै गरी ढिला नगरी आज प्रश्नतर्फ चाहिँ एकदेखि सुरु भएको छ। ढिला नगरी प्रश्नतर्फ जाउँ। नेपालमा सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो भनेको छ। नेपालमा सबैभन्दा बढी पाइने चरा संरक्षित क्षेत्र कुन रहेछ भनेको छ। एमा अन्नपूर्ण संरक्षण क्षेत्र, बीमा कोशी टापु वन्यजन्तु आरक्ष, सीमा लामटाङ राष्ट्रिय निकुञ्ज, डीमा सगरमाथा राष्ट्रिय निकुञ्ज भनिएको छ। नेपालमा सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो त? हाम्रो कोशी टापु वन्यजन्तु आरक्ष हो भनेर चाहिँ के त सम्झिन सकिन्छ। नेपालमा संरक्षित क्षेत्र कतिवटा रहेका छन् त? 21वटा रहेका छन् त है त। 21वटा संरक्षित क्षेत्रमा 13वटा राष्ट्रिय निकुञ्ज रहेका छन् भने 6वटा चाहिँ संरक्षण क्षेत्र रहेका छन् भने एउटा चाहिँ वन्यजन्तु आरक्ष, जन्तु आ मात्र लेख्ने, एउटा चाहिँ हाम्रो ढोरपाटन शिकार आरक्ष, शिकार मात्र लेख्ने होइन, शिकार आरक्ष भनेर चाहिँ ढोरपाटन शिकार आरक्ष गरेर हाम्रोमा टोटल कतिवटा रहेका छन् त? 21वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी मध्यावधि क्षेत्र चाहिँ हाम्रोमा 14वटा, मध्यावधि चाहिँ 14वटा रहेका छन् भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। धेरै हाँगाबिङ्गा भएको रुख, सरी, धेरै हाँगाबिङ्गा भएको स्वस्थ रुखलाई कस्तो प्रयोजनका लागि माउ रुखमा छनौट गर्न सकिन्छ भनेको छ। धेरै हाँगाबिङ्गा, धेरै हाँगाहरू भएको रुखलाई चाहिँ कस्तो प्रयोजनका लागि चाहिँ माउ रुखका रूपमा चाहिँ छनौट गर्न सकिँदो रहेछ त? कुनै ल मानौ यो किमुको रुख भयो, यसमा चाहिँ हाँगाहरू चाहिँ धेरै नै छन्, एउटा प्रजाति मानौ, यसमा चाहिँ हाँगा धेरै छन् भने चाहिँ यो केसका लागि प्रयोग होला त? यो हाँगाको चाहिँ हामीले के बनाउन सक्छौँ त? दाउरा प्रयोग गर्न सक्छौँ क्या। यस्तो हाँगा धेरै भयो भने चाहिँ हामीले के त त्यस्तोको चाहिँ दाउरा चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी अप्सनहरूमा के के दिएको छ त? एमा काठको लागि भनिएको छ, बीमा दाउराको लागि, सीमा डाले घाँसको लागि, डीमा कुनै पनि होइन भनेको छ। काठको लागि त पक्कै पनि धेरै हाँगा भएको त काठ निस्किँदैन होइन। दाउराको लागि भनेको छ, यो चाहिँ हाँगाहरूको चाहिँ हामी के त दाउरा चाहिँ बनाउन सक्छौँ, दाउराको लागि प्रयोग चाहिँ हुन सक्छ। तर डाले घाँसको लागि चाहिँ धेरै पात हुनुपर्छ, डाले घाँसको लागि चाहिँ धेरै धेरै पात भएको चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर काठको लागि चाहिँ सिधा सोझो खालको भए चाहिँ उपयुक्त देखिन्छ भने, तर दाउराको लागि चाहिँ हामीलाई के चाहिँदो रहेछ त? हाँगा भएको रुख चाहिँ उपयुक्त मानिँदो रहेछ, त्यसलाई चाहिँ माउ रुखको रूपमा चाहिँ छनौट गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ गरिएको छ। यसको राइट एन्सर रहेको छ बी, दाउराको लागि भनेर सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा चाहिँ सिमसार दिवस चाहिँ कहिलेदेखि मनाउन थालिएको हो भनेको छ। नेपालमा सिमसार दिवस चाहिँ अस्ति मैले पनि भनेको थिएँ, नेपालमा सिमसार दिवस चाहिँ कहिलेबाट मनाउन थालिएको हो भनेर मैले अर्को भिडियोमा पनि पहिला भनिसकेको थिएँ। तर सिमसार दिवस चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ, अरे 2 मा चाहिँ मनाइन्छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी फेब्रुअरी 2 मा मनाइने सिमसार दिवस चाहिँ होइन, यो चाहिँ नेपालमा कहिलेदेखि चाहिँ मनाउन थालिएको हो भनेको छ। सन् 1991, बीमा रहेको छ सन् 1992, सीमा रहेको छ सन् 1993, डीमा रहेको छ सन् 1994 भनिएको छ। नेपालमा चाहिँ सन् 1991बाट चाहिँ के त मनाउन थालिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी सन् 1985मा चाहिँ यो चाहिँ के त विश्वमा चाहिँ यो चाहिँ मनाउन थालिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। सन् 1985मा चाहिँ हाम्रो विश्वमा मनाउन थालियो, तर सन् 1991मा चाहिँ नेपालमा मनाउन थालियो भनेर यसलाई नोट डाउन गर्न पनि सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कुनै निश्चित स्थानमा सधैँभरि बिरुवा उत्पादन गरिने नर्सरी कस्तो नर्सरी हो भनेको छ। कुनै निश्चित स्थानमा चाहिँ तोकेर चाहिँ त्यो ठाउँमा चाहिँ सधैँभरिका लागि बिरुवा उत्पादन चाहिँ गर्नको लागि नर्सरी निर्माण गरियो भने त्यस्तो नर्सरीलाई चाहिँ कुन नर्सरी भनिँदो रहेछ भनिएको छ। एमा अस्थायी नर्सरी, बीमा स्थायी नर्सरी, सीमा नियमित नर्सरी, डीमा कुनै पनि होइन भनिएको छ होइन। हाम्रो चाहिँ सधैँभरिका लागि हो भने चाहिँ स्थायी नर्सरी चाहिँ भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ सधैँभरिका लागि चाहिँ गरिनको लागि चाहिँ के त उत्पादन गरिनको लागि चाहिँ बिरुवाहरू उत्पादन गर्नको लागि बनाइएको नर्सरीलाई चाहिँ स्थायी नर्सरी भनिन्छ भनेर सम्झिन सकिन्छ। तर अस्थायी नर्सरी भनेको के हो त? केही समयका लागि होइन, केही समयका लागि मात्रै, केही समयका लागि सजिलोको लागि चाहिँ के त कुनै ठाउँबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बिरुवाहरू लैजानु पर्ने अवस्था आएमा चाहिँ त्यो चाहिँ टाढा हुने भएको कारणले गर्दा त्यस्तो परिस्थितिको कारणमा चाहिँ अस्थायी नर्सरी चाहिँ निर्माण गरेर हामीले बोट बिरुवाहरू उमार्न सक्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। जो केही समयका लागि मात्रैको लागि चाहिँ अस्थायी नर्सरी हो भनेर सम्झिने, तर सधैँभरिका लागि हो भने स्थायी नर्सरी हो भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ बी। यदि कहिलेकाहीँ चाहिँ नर्सरी कति प्रकारका हुन्छन् भनेर पनि सोध्न सक्छ। हाम्रो अस्थायी र स्थायी गरेर दुई प्रकारका चाहिँ नर्सरी हुन्छन्, एउटा अस्थायी र एउटा स्थायी भनेर चाहिँ सम्झिन सकिन्छ। यसलाई चाहिँ तपाईँले पनि के त नोट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। जैविक विविधताको संरक्षणका लागि सिमसारको संरक्षण अनिवार्य रहेको महसुस गरी इरानको रामसारमा कहिले रामसार सन्धि भएको हो भनिएको छ। हाम्रो जैविक विविधता सम्बन्धी चाहिँ संरक्षणका लागि कुन ठाउँमा भएको छ त? इरानमा चाहिँ सन्धि भएको रहेछ। कहिले कसो चाहिँ कुन ठाउँमा सन्धि भएको हो भनेर पनि सोध्न सक्छ। जैविक विविधता संरक्षणको लागि हाम्रो इरानमा चाहिँ भएको हो भनेर चाहिँ सम्झिने, तर कहिले भएको हो भनिएको छ, यो चाहिँ हामी तल अप्सनमा हेर्नेछौँ। सन् 1970 भनेको छ, बीमा सन् 1971, सीमा भनेको छ सन् 1972, डीमा भनेको छ सन् 1973 भनिएको छ। तर हाम्रो चाहिँ इरानमा भएको रामसार महासन्धि चाहिँ कहिले भएको त? सन् 1971 मा भएको हो भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी को भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डाले घाँसको बिरुवाको लागि बिरुवा रोप्ने दूरी कति हुनुपर्छ भनेको छ। डाले घाँस चाहिँ बिरुवा रोप्नको लागि कति दूरीमा चाहिँ हुनुपर्छ भनिएको छ। एमा भनेको छ 5 मिटर इन्टु 5 मिटर, यो सरी बी हो, यो सी है। बीमा भनेको छ 2 मिटर इन्टु 2 मिटर, सीमा भनेको छ 2.5 मिटर इन्टु 2.5 मिटर, डीमा भनेको छ 10 मिटर इन्टु 10 मिटर भनेको छ। डाले घाँसको लागि चाहिँ डाले घाँस चाहिँ हाम्रो कस्तो हुन्छ त? यो दुईवटा रुख भयो, यो चाहिँ के हो त झ्याम्मेको हुन्छ क्या हैन, यो चाहिँ झ्याम्मेको हुन्छ। तर हाम्रो अन्य साधारण रुखहरू चाहिँ यसरी सिधा माथि गइरहेका हुन्छन् हैन, यसरी चाहिँ सिधा माथि गइरहेका हुन्छन् भनेर यो चाहिँ एउटा रुखहरू मान्नु होला हैन। तर डाले घाँसको लागि चाहिँ यो हाँगा बिङ्गा बढी भएको कारणले गर्दा यसलाई चाहिँ दूरी टाढा चाहिन्छ, दूरी टाढा भनेर सम्झिनु न, दूरी टाढा चाहिन्छ भने यो चाहिँ नजिक नजिक भए पनि केही फरक पर्दैन भनेर चाहिँ सम्झिन सकिन्छ, किनकि सिधा गएपछि चाहिँ धेरै ठाउँहरू ओगट्दैन। त्यसै कारणले गर्दा अन्य रुखहरूमा चाहिँ हामी 2.5 मिटरका दूरीमा चाहिँ लगाउँछौँ भने, तर डाले घाँसको हकमा वा झ्याङ्गिने प्रजातिहरूको रुख प्रजाति फलफुलहरूको प्रजातिहरूकोमा चाहिँ हामीले 5 मिटर इन्टु 5 मिटर दूरीमा लगाउँछौँ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए, 5 मिटर इन्टु 5 मिटर भनेर सम्झिने। ए को चाहिँ हाम्रो के हो त राइट एन्सर हो भनेर सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सामुदायिक वनमा वन स्रोत सर्वेक्षण गरी जानकारी सङ्कलन गर्नका लागि स्याम्पलिङ विधि प्रयोग गरिन्छ भनेको छ। कुन स्याम्पलिङ विधिलाई चाहिँ प्रयोग गरिन्छ भनिएको छ? एमा भनेको छ नमुना स्याम्पलिङ, बीमा गोलाकार स्याम्पलिङ, सीमा वर्गाकार स्याम्पलिङ, डीमा सिस्टमेटिक स्याम्पलिङ भनेको छ। कुन विधिबाट चाहिँ गरिन्छ भन्दाखेरि हाम्रो चाहिँ सामुदायिक वनमा वन स्रोत सर्वेक्षण गर्दा जानकारी सङ्कलन गर्दा चाहिँ हाम्रो सिस्टमेटिक स्याम्पलिङ विधिबाट चाहिँ के त निकालिन्छ भनेर चाहिँ विधि चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ हामीले सम्झन सक्छौँ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ, दिएको मध्ये कुन वनस्पति सबैभन्दा छिटो बढ्ने प्रजातिको वनस्पति होइन भनेको छ। छिटो बढ्ने प्रजाति चाहिँ कुन होइन भनेको छ। कहिलेकाहीँ यो मैले बारम्बार भनेको छु, हो होइन भन्ने शब्दले चाहिँ धेरै नै झुक्काएको हुन्छ होइन। यो अन्तिमसम्म प्रश्न पढ्ने चाहिँ बानी चाहिँ बसाल्नु पर्ने हुन्छ है त। कुन हो होइन भन्ने कुराले चाहिँ बढाएको छ। यहाँ छिटो बढ्ने प्रजाति, छिटो बढ्ने भनेको छ तर होइन भनेको छ लास्टमा। हो भन्ने कारणले, हो कि भन्ने कारणले गर्दा चाहिँ मानिस झुक्किने भएको कारणले गर्दा चाहिँ होइन, यो अन्तिम शब्दलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा छिटो बढ्ने प्रजाति कुन होइन भनेको छ।
एमा लौठ सल्ला, बीमा देवदार, सीमा फर, डीमा माथिका सबै भनेको छ। यो माथिका सबै चाहिँ ढिलो बढ्ने प्रजाति हुन्, तर यहाँ छिटो बढ्ने प्रजाति कुन होइन भनेको छ। यसै कारणले गर्दा माथिका सबै चाहिँ राइट एन्सर रहेको छ। यसको राइट एन्सर रहेको छ डीको माथिका सबै भनेर सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिगो वन व्यवस्थापन, दिगो वन हो यो, वन भएछ, वन भनेर सम्झिनु होला। दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2081 मा कतिवटा सिद्धान्त रहेका छन् भनेको छ। राष्ट्रिय मापदण्ड 2081 चाहिँ कहिले स्वीकृत भएको भनेर पनि सोध्न सक्छ। हाम्रो 2081 त त्यसैमा भइहाल्यो, कार्तिक 1 गते चाहिँ यो चाहिँ राष्ट्रिय दिगो वन व्यवस्थापन का लागि राष्ट्रिय मापदण्ड चाहिँ 2081 कार्तिक 1 गते चाहिँ स्वीकृत भएको हो भनेर चाहिँ के त सम्झन सकिन्छ। भने यसमा चाहिँ सिद्धान्त हो बल्ल आउँछ, यसको चाहिँ बल्ल सिद्धान्त चाहिँ आउँछ। कतिवटा सिद्धान्त रहेका छन् भनेको छ। एमा 4वटा, बीमा 5वटा, सीमा 6वटा, डीमा 7वटा भनेको छ। यो राष्ट्रिय दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड चाहिँ 5वटा रहेका छन् भनेर सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। यसलाई चाहिँ नोट गर्नु होला, यो चाहिँ सोध्न पनि सक्छ कहिले कसो। दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2081 चाहिँ कहिले स्वीकृत भएको हो भनेको छ। यो निकै नै इम्पोर्टेन्ट छ भनेर चाहिँ सम्झिनु होला, भिभिआई लेखिदिएँ मैले है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ, दिएका मध्ये कस्तो बिउको उम्रने क्षमता लामो समय हुन्छ भनेको छ। दिएको मध्ये चाहिँ उम्रने क्षमता चाहिँ लामो चाहिँ कसको हुन्छ भनिएको छ। एमा अर्थोडक्स बिउ, बीमा रिक्याल्सिट्रेन्ट बिउ, सीमा माथिका ए र बी दुवै भनिएको छ, डीमा कुनै पनि होइन भनेको छ। हाम्रो चाहिँ लामो समयसम्म उम्रन सक्ने क्षमता चाहिँ अर्थोडक्समा हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए भनेर सम्झिन सकिन्छ। यसमा चाहिँ आर्द्रता चाहिँ कति हुन्छ त? 5 देखि 10% मात्रै के हुन्छ त आर्द्रता हुन्छ भने यसमा चाहिँ हाम्रो 20 देखि 30% चाहिँ आर्द्रता हुन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ है त। आर्द्रता चाहिँ कम भएकोमा चाहिँ हाम्रो के हुँदो रहेछ त धेरै लामो समयसम्म टिक्दो रहेछ भने रिक्याल्सियममा चाहिँ हाम्रो सबै छोटो 1 वर्षभन्दा कम चाहिँ उम्रन सक्ने क्षमता भएको हुने रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। अर्थोडक्समा चाहिँ 1 वर्षभन्दा बढी, वर्षभन्दा बढी चाहिँ के हुन्छ त उम्रन सक्ने क्षमता रहेको हुन्छ भनेर सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। यसको चाहिँ हाम्रो राइट एन्सर रहेको छ ए है त। अर्थोडक्स चाहिँ लामो समयसम्म चाहिँ रहन्छ भनेर चाहिँ उम्रन सक्ने क्षमता चाहिँ रहन्छ भन्ने कुरा चाहिँ तपाईँले सम्झनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा कर्णाली नदीमा घडियाल गोहीको सङ्ख्या कति रहेको छ भनेको छ। नेपालमा चाहिँ कर्णाली नदीमा चाहिँ कतिवटा घडियाल गोही रहेछन्, कति सङ्ख्यामा रहेछ भनिएको छ। एमा 31वटा, बीमा 1वटा, सीमा 84वटा, डीमा 82वटा भनिएको छ। हाम्रो चाहिँ कर्णाली नदीमा चाहिँ एउटा मात्रै रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी। हाम्रो 31वटा चाहिँ केसमा छ त? बबईमा छ, बबईमा छ, 31वटा बबईमा छ। एउटा चाहिँ हाम्रो यो कर्णाली भइहाल्यो होइन, कर्णाली भने 84वटा चाहिँ हाम्रो नारायणीमा छ, नारायणीमा छ भने त्यसै गरी हाम्रो चाहिँ राप्ती नदीमा चाहिँ 82वटा छ। सबै नदी नदी नै हुन् है त। जम्मा टोटल गरेर हाम्रो कति हुन्छ त? 198वटा। नेपालमा जम्मा 198वटा चाहिँ के त घडियाल गोही रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ। घडियाल गोहीको वैज्ञानिक नाम के हो भनेर पनि सोध्न सक्छ। ग्याबेलिन्स ग्यान्जिटिक्स चाहिँ हाम्रो घडियाल गोहीको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। 31वटा चाहिँ बबईमा रहेछ, एउटा चाहिँ कर्णालीमा रहेछ होइन, 84वटा चाहिँ हाम्रो नारायणीमा रहेछ भने त्यसै गरी 82वटा चाहिँ राप्ती नदीमा चाहिँ रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। टोटल जम्मा हाम्रो चाहिँ 198 चाहिँ हाम्रो केसमा रहेछ त? नेपालमा जम्मा 198 चाहिँ घडियाल गोही रहेछन् भनेर सम्झन सकिन्छ। कहिलेकाहीँ नेपालमा घडियाल गोहीको सङ्ख्या कति रहेको छ भनेर पनि सोध्न सक्छ। 198 चाहिँ हाम्रो घडियाल गोहीको सङ्ख्या रहेको छ भनेर सम्झन सकिन्छ। यसलाई चाहिँ तपाईँले नोट डाउन गरेर पनि पढ्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सिमल कस्तो समूहमा पर्ने वनस्पति हो भनेको छ। यो डीको छुटेछ होइन।
केही फरक पर्दैन। सिमल कस्तो समूहमा पर्ने वनस्पति हो भनिएको छ। एमा सदाबहार, बीमा पतझड, डीमा झाडी भनिएको छ। हाम्रो सिमल चाहिँ कस्तो समूहमा पर्ने हो त? पतझड। पतझड चाहिँ वनस्पति, पतझड वनस्पतिमा चाहिँ पर्ने हो। यो चाहिँ तराई भेगमा चाहिँ पाइन्छ। यसको चाहिँ सिमलको चाहिँ हामी के बनाउँछौँ त? सलाई अब सिरानी पनि बनाउनको लागि प्रयोग गरिन्छ। यसको रुई सिरानी सलाई बनाउनको लागि चाहिँ यो प्रयोग गरिन्छ। यसको अब प्लाई पनि विशेष गरी बन्छ हैन। यो चाहिँ तराई भेगमा पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको चाहिँ जुन कपास हुन्छ नि, हामी कपास बिउ चाहिँ हामीले कहिलेदेखि सङ्कलन गर्छौँ त? चैतदेखि जेठसम्म, चैतदेखि जेठसम्म चाहिँ यसको सिमलको चाहिँ सङ्कलन गर्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको चाहिँ पात झर्ने चाहिँ भएको कारणले गर्दा यसलाई चाहिँ पतझड वनस्पति भनिन्छ भनेर सम्झिन सकिन्छ। कहिलेकाहीँ चाहिँ पतझड भनेको चाहिँ हाम्रो वर्षमा एकपटक पात झर्ने प्रजातिलाई चाहिँ के भनिन्छ त? पुरै नाङ्गै हुने प्रजाति के पात सात झरेर केही पनि नरहेको रूपमा चाहिँ त्यस्तो प्रजातिलाई चाहिँ हामी पतझड वनस्पति भन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। रेडियो कार्यक्रम वनवाटिकाको सुरुवात कहिलेबाट भएको हो भनेको छ। हामी रेडियो कार्यक्रम चाहिँ के त कहिलेबाट सुरु भएको हो भनेको छ। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ आर्थिक वर्ष 2045-46 भनेको छ, बीमा 46-47 भनेको छ, सीमा 2055-56 भनेको छ, डीमा 65-66 भनिएको छ। वनवाटिकाको सुरुवात चाहिँ हाम्रो चाहिँ 45-46 देखि चाहिँ सुरुवात भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो रेडियो चाहिँ हाम्रो चाहिँ कस्तो ठाउँमा परेको हुन्छ त? दुर्गम क्षेत्रमा चाहिँ जहाँ साक्षरता कम भएको, जहाँ शिक्षित मान्छे चाहिँ कम भएका क्षेत्रहरूमा चाहिँ यो चाहिँ उपयुक्त मानिन्छ भनेर चाहिँ बुझ्न चाहिँ सकिन्छ है त। साक्षरता कम भएको ठाउँमा हैन, दुर्गम ठाउँमा चाहिँ रेडियोको चाहिँ प्रयोग गर्न सकिन्छ, निकै उत्तम मानिन्छ भनेर चाहिँ सम्झनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। चिराइतोको बारेमा दिएको छ। चिराइतो कति उचाइसम्म पाइन्छ भनेको छ। चिराइतो चाहिँ कति उचाइसम्म पाइँदो रहेछ त? एमा जाउँ 300 देखि 1500 मिटरसम्म, बीमा 300 देखि 1200 मिटरसम्म, सीमा 1200 देखि 3000 मिटरसम्म, डीमा 1200 देखि 3500 मिटरसम्म भनिएको छ। हाम्रो चिराइतो चाहिँ कति मिटरको उचाइमा पाइन्छ त? 1200 देखि 3000 मिटरको उचाइमा पाइन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झनु होला। त्यसै गरी यो चिराइतो के हो त? नेपालमा पहिलो पटक डिएनए परीक्षण गरेको पनि हो है त। डिएनए परीक्षण गरेको प्रजाति पनि कुन हो त? डिएनए हो भनेर चाहिँ सम्झिनु होला। जुन चाहिँ कहाँ टेस्ट गरेको छ त? कपिलवस्तुमा। कपिलवस्तुमा चाहिँ के त डिएनए को चाहिँ सर्वप्रथम चाहिँ परीक्षण गरेको नेपालमा चाहिँ हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ कपाल बढाउनको लागि पनि प्रयोग गरिन्छ है त। कपाल बढाउनको लागि पनि के त प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नर्सरी स्थापना गर्नका लागि उपयुक्त भिरालो कति हो भनेको छ। नर्सरी चाहिँ स्थापना गर्नको लागि चाहिँ कति भिरालो जमिन पनि चाहिँदो रहेछ, कति प्रतिशत चाहिँ भिरालो चाहिँदो रहेछ भनेको छ। एमा 10 डिग्री, बीमा 5 डिग्री, सीमा 15 डिग्री, डीमा 25 डिग्री भनेको छ। हाम्रो चाहिँ नर्सरी स्थापना गर्नको लागि चाहिँ उपयुक्त चाहिँ हाम्रो 5 डिग्री चाहिँ के त भिरालो चाहिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर कहिलेकाहीँ चाहिँ तपाईँहरू 10% प्रतिशतमा पनि सोधेको हुन्छ है त। प्रतिशतमा सोध्यो भने चाहिँ हाम्रो 10% चाहिँ के त भिरालो हुनुपर्छ भनेको छ। 5 डिग्री पनि सही हो भने डिग्रीमा चाहिँ 5 सही हो, तर यो जुन हाम्रो प्रतिशतमा सोध्यो भने चाहिँ 10% चाहिँ हामीलाई भिरालो नै चाहिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। नर्सरी चाहिँ कस्तो ठाउँमा स्थापना गर्नुपर्छ त? भुच्चे नजाने ठाउँमा हैन, बाढी पहिरो नजाने ठाउँमा, अनि धेरै भिरालो धेरै समथल भएको क्षेत्रमा पनि गर्नु हुँदैन, अनि घाम लाग्ने हुनुपर्छ, कामदार अनि गाडीहरू बाटोहरू जाने ठाउँ चाहिँ हुनुपर्छ। त्यस्तो ठाउँमा चाहिँ नर्सरीको स्थापना गर्नुपर्छ। नर्सरी स्थापना गरिसकेपछि पानीको उचित पहुँच भएको क्षेत्रहरूमा चाहिँ हामीले नर्सरी स्थापना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मौखिक कुरा, यो चाहिँ अब तपाईँहरू जानी नै हाल्नुहुन्छ होइन। त्यसै कारणले गर्दा चाहिँ नर्सरी स्थापना गर्दा चाहिँ उपयुक्त चाहिँ 5 डिग्री भिरालो र 10% चाहिँ हामीलाई के चाहिन्छ त भिरालो पनि चाहिन्छ भनेर सम्झिन सकिन्छ। आजको भिडियो अब यति नै गरौँ है त। त्यसै गरी तपाईँहरूको लागि यो प्रश्न मैले छोडेँ, कुन वनस्पतिको बिउलाई चिलगोजा भनिन्छ भनेको छ। कुन वनस्पतिको बिउलाई चाहिँ चिलगोजा भनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ तपाईँले कमेन्ट बक्समा दिनुहोला। नदिए पनि अब ठिक छ, अब भोलि हामी अर्को भिडियोमा चाहिँ यसको चाहिँ सही जवाफ लिएर आउने नै छौँ। आजलाई छुट्टिन्छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हस्त, धन्यवाद।